टेलिभिजन। आदिवासी थारू समुदायका महिलाहरूले मंगलबार जितिया पर्व विशेष रूपमा मनाएका छन्। सूर्य भगवानको उपासना गरी पारिवारिक सुखको कामना गरेर मनाइने यस पर्वलाई कपिलवस्तुदेखि पूर्वका थारू समुदायमा धुमधामका साथ मनाइने प्रचलन छ। दाङ पश्चिमका थारू समुदायले यस पर्वलाई मनाउँदैनन्। उनीहरू जितिया जस्तै व्रत बसेर अटबारी र अष्टमी मनाउने गर्छन्। गैर थारू समुदायले मनाइने तीज जस्तै थारू चेलीले जितिया पर्व मनाउने गर्दछन्। यस्तै विभिन्न जिल्लामा स्थानीय बसोबास भई काम विशेषले काठमाडौँमा बस्दै आएका थारू समुदायले एक आपसमा सद्भाव साटासाट गर्दै जितिया पर्व सम्पन्न गरेका छन्। थारू महिला समाजले मंगलबार काठमाडौँमा गरेको सांस्कृतिक कार्यक्रममा थारू महिलाले आफ्नो आफ्नो वेशभूषामा पौराणिक गीत गाएर दुःख विरहका भावना अभिव्यक्त गरेका थिए। कार्यक्रममा थारू संस्कृति झल्कने वेशभूषामा नाचगान गरिएको थियो।
गरे। अब थारूहरूको अधिकारको निम्ति एउटा पार्टी गठन गर्नै पर्छ, नत्र हामी के नेपालमा थारूहरू 64,000 मात्रै थारूहरू छन्? 64,000 थारूहरू मात्रै छौँ? म क्वेसन गर्न चाहन्छु। चेली हो, मेरो आफ्नै दाजुभाइकोमा गोली लागेको छ, मेरो कतिजना जेलमा छ। भर्खरै हामी पुष्पकमल दाहाल प्रचण्ड कमरे कहाँ पुगेका थियौँ, उहाँलाई पनि यो कुरा राखेका थियौँ। सन्दर्भमा जुन अहिले मौलिक हक सम्बन्धी कानुनहरू निर्माण गर्ने सन्दर्भमा कहिले पनि लेख्नु पर्यो भनेर हामी संशोधन हाल्यौँ। सबै थारू माननीयहरू मात्रै होइन, म सुझाव दिन चाहन्छु, अहिले विभिन्न संविधानमा टेकेर विभिन्न कानुन।
धरहरा टेलिभिजन।